हे नाथ भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत गङ्गे कुरुक्षेत्रे तावत तावत् भास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरचोम। श्री कृष्ण श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 25औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। अथम पञ्चविंशो अध्याय। ओम श्री भगवान उवाच। गुणासनं सर्वावेते पुमानं येनं यथा भवेत् तन्मे पुरुषार्थेन पुराणं सं तत समुदशीर्थानं तपं सतीं दया स्मृतं तृष्टुमे च मानं श्रद्धा हृदयादि सोविवृतं कामयितां व्रतेष्टा स्वयं आशीर्विदां सुखं मधुस्था चोयसं प्रतिवाचनं प्रिये बलोदयं क्रोधं लोभं प्रतिहिंसानं याचं तवं दवं कलं कले शोकमोहं विषादीनं निद्रायाचं विरणदं सतोरसं रजचैवं सद्रवेशा चानुपूर्वकं वृतयो वीण प्रयायं सन्निपातमधुऋणो सन्निपातं समाहितं मयसुनं यामति व्यवहारं सन्निपातो मनोमान्द्रियन्द्रिय सुवे धर्मे चार्थे च कामे च यदा यदासौ परिनिष्ठित गुणानां सात्विकर्षणां श्रद्धातिराधनावः प्रवृत्तिलक्षणं निष्ठां पुमानं यदि गुणाश्रमे स्वधर्मीं चानुतिष्ठेनं गुणानां समृद्धिमेमसा पुरुषं सत्वयुक्तानां मनो ये समाधिं कामधिम्यां रजोयुतं क्रोधादयस्तमाचं युतं यदा भजन्ति मां भवतो निरपेक्षं स्वकर्मभिः तं सदा सत्त्वप्रकृतिं विद्या तं पुरुषं श्रियमेव वा यदा सिद्धमासाय मा भजेतं स्वकर्मभिः तं रजं प्रकृतिं विद्या सिदा समायां तामसं। सत्त्वरजतम इति गुणं जीवात्मा नैव मे चित्तजां चैतं भूतानां सदा जमानो निबद्धते। यदि तरो जते सतं भवतानां विशदं शिवं तदा सुखिनं युतेनं धर्मज्ञानं दिवे पुमान्। यदा जयतं सतं रजं सङ्गं विद्या विदाचलं तदा दुःखेन युता कर्मणं ये समाश्रिया। यदा जयेन्द्रयं सतं तमो मूढं लयं जडं सुयतं युज्यते शोकमोहात्मा मोहाभ्यां निन्द्रया हिंसाशया। यदा चित्तं प्रसिद्धतम् इन्द्रियाणां च निर्वृतं देव देह भयं मनोशङ्कं ततो संविधि मत्परं विर्गुणं क्रियाणां चारिविष्टानां चेतसां गात्राणां समा मनोभ्रान्तं रजायतनि निशामय सीदं चित्तं विलीयते। चेतसो ब्राह्मणोक्षं मनो नष्टं तमो गोलानि दोषमाता दुपराधय। यदमाने गुणे सत्यदेवानां बलमेदते असुराणां च रजनी तन्नुमासं रक्ष्यसामं। सत्त्वाजनं जागरणं विद्या दन्द्रसां स्वभावादेशनं प्रभातं तमसा जतन्त्रियं त्रिभुसन्तनं उपर्युचं गच्छन्ति सत्त्वानां ब्राह्मणां जना। तमसाधुर्यमाखुसनायस्थानं तत्त्वचारिणं सत्यं प्रणयं सुयानं नरलोको रजोलया तमोलयास्तु निरन्तं यान्ति मावेनं निर्गुणां मत्परणं निष्फलं वा सात्विकीं निष्कथं ततं।
राजसं फलसङ्कल्पं ईशा प्रयासिं तामसं कैवल्यं सात्विकी ज्ञानं रजो वैकल्प्यं च यतं प्रकृतिं तामसं ज्ञानं मनिष्ठं निर्गुणं स्मृतं। वनं तु सात्विको वासो ग्रामो राजसमुच्यते। तामसं दूत सदनं मत्रिकेतु तु निर्गुणं। सात्विकीं कारको संज्ञा सङ्गी रागान्धो राजसं स्मृतं तामसं स्मृतो विष्णु निर्गुणं मदपाश्रय। सात्विकीं स्वधाभिक्षानं श्रद्धा कर्म कर्मं तु राजसे तामसोधर्मीं वा श्रद्धा कलिशयं तु निर्गुणं। पथ्यं पथ्यं पुतमाना सारामार्थानां सात्विकं स्मृतं राजसं चेतेन्द्रं पृष्ठानां तामसं चार्ति दासुचे। सात्विकं सुखमात्मोत्सानं विषयोतां तु राजसं तामसं मोहदैत्योनाथं निर्गुणं मदपाश्रयं। द्रव्यं देशं फलं कालो ज्ञानं कर्मं च कारक श्रद्धा व्यवस्थां कृते निष्ठानं त्रैगुणं सर्व एवं ये सर्वे गुणमयं भूतानां पुरुषार्थं सर्वेष्ठा दृष्टं श्रुतं नुष्ठानां बुद्धया वां पुरुषोत्तमं। येने यथा समृतां पुंसो गुणकर्म निविन्दना। येने मे निर्धना सौम्यं गुणजीवेनं चेदतजा भक्तियोगेन मनिष्ठो मदभयं प्रपद्यते। तस्मात् देहमिदं लब्धानां ज्ञानविज्ञानं सम्भवं गुणसङ्कं विनिर्द्रुयं मां भजन्तु विलक्षणं। निसङ्गो मां भजन्त्रिणां पतोनं जितेन्द्रिय राजस्तम समावेशं तत्त्व समावेश सेवाया मुनि। सत्त्व चाविदे देशोनां नैरवेचाणं शान्तवि सम्पदं सम्पदत्ते गुणैर्मोतो जीवो जीवं विहाय साममामं जीवो जीव विनिमोतं गुणैषाणं सम्भयं मयं ब्राह्मणं पुनोचन भयेनान्तरश्रितम्। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवत दो संवादे पञ्चम विंशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति हे कृष्ण यादव सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको 25औं अध्यायमा पाठ पाठ छ र कथामा प्रवेश गर्दैछु। कथामा भगवानले भन्नुभयो, हे पुरुषश्रेष्ठ उद्धव, भिन्न भिन्न प्रकारका सत्व आदि गुणले प्रत्येक व्यक्तिहरूमा कुन कुन गुणले गर्दा कस्तो स्वभाव हुन्छ सो तिमीलाई वर्णन गरेर सुनाउँदछु, सावधान भएर सुन। सम मन संयम, दम भनेको इन्द्रिय निग्रह, तिथिच्छा भनेको सहनशीलता, विवेक भनेको तप, स्वधर्म पालन तप भनेको, सत्य भनेको दया स्मृति, दया स्मृति भनेको पूर्वापरको विचार, सन्तोष उदारता, विषयप्रतिको अनिष्ठा, श्रद्धा, लज्जा, नम्रता, सरलता आदि तथा आत्मरति सत्वगुणका इति हुन्, वृत्ति हुन्। इच्छा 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 सिद्ध गर्ने चेष्टा, घमण्ड, तृष्णा, गर्व, याचना, भेद बुद्धि, विषय भोग बुद्धि, बुद्धादिता निम्ति मत जननी, उत्साह, आफ्नो प्रशंसामा प्रेम, अर्काको खिसी गर्नु, पुरुषार्थ हौपूर्वक उद्योग गर्नु, यी रजोगुणका वृत्ति हुन्। क्रोध, लोभ, मिथ्या भाषण, हिंसा, याचना, पाखण्ड, श्रम, कलह, शोक, मोह, विषाद, दीनता, निन्द्रा, आशा, भय, अनुद्वेग यी तमोगुणको वृद्धि हुन्। यस प्रकारसँग क्रमैले सत्वगुण, रजोगुण र तमोगुण अधिकांश वृत्तिको बेग्लै बेग्लै वर्णन भयो। अब यिनीहरूको मेलले हुने वृत्तिको पनि सुन।
हे उद्धव, म हुँ, यो मेरो हो, यस प्रकारको अंश अहम बुद्धिमा तिनै गुणको समावेश छ। किनकि म शान्त छु, म कामी छु, म क्रोधी छु, यस प्रकारको व्यवहारमा तिनै गुण अनुसार हुन सक्छ। अर्थात् अहम बुद्धि तिनै गुणको मेल हो। अहम बुद्धिपूर्वक मन, शब्दादि विषय, इन्द्रिय र प्राणी सबैको मैले जति वृत्तिहरूको उदय हुन्छ ती सबै सात्विक, राजस एवं तामस हुन्। मानिसको धर्म, अर्थ एवं कामनामा प्रवृत्ति हुनु पनि तिनै गुणको मेल हो। यस मेलबाट परिणाममा उसलाई सत्वगुणबाट श्रद्धा, रजोगुणबाट रति र तमोगुणबाट धनको प्राप्ति हुन्छ। मानिसलाई सकाम कर्ममा प्रीति हुन, गृहस्थी आश्रममा आसक्ति हुन र आफ्नो नित्य नैमित्तिक कार्यक्रममा लागिरहनु पनि तिनै गुणको मेल हो भन्ने सम्झनु पर्दछ। किनकि काम्य धर्म, गृहस्थ शक्ति र स्वधर्म यी सबै त्रिगुणात्मक हुन्। यो त तिनै गुणको मेल हुने वृत्ति भयो। अब यिनीहरूमध्ये प्रत्येकको प्रधान न्याय मानिसको जस्तो स्वभाव हुन्छ। यो भन्दछु, मानिस शान्ति र जितेन्द्रियमा आदि गुणले युक्त भएको पुरुषलाई सत्वगुण या कामदादि व्यक्तिको व्यासले युक्त भएकालाई रजोगुणी र क्रोध, हिंसा आदि दोषले युक्त भएकालाई तमोगुणी भनेर अनुमान गर्नुपर्दछ। जब मानिस अथवा स्त्री निष्काम भएर आफ्नो नित्य नैमित्तिक कर्मद्वारा मेरो आराधना गर्न थाल्दछन् तब तिनलाई ती सत्वगुण रहेछ भन्ने सम्झनु पर्दछ। सकाम भावले आफ्नो कर्मद्वारा मेरो भजन पूजा गर्ने रजोगुणी हुन्। शत्रुको मृत्यु आदि होस् भन्ने इच्छाले मेरो भजन पूजा गर्नेहरूलाई तमोगुणी भन्नु पर्दछ। सत्व, रज, तम यी तिनै गुणको कारण जीवको उपाधि चित्त हो। यिनीहरूसित मेरो केही सम्बन्ध छैन। यिनै गुणद्वारा जीव शरीर अथवा धनादिमा आसक्त भएर बन्धनमा पर्दछन्। जब प्रकाशमान, निर्मल एवं शान्त सद्गुण, रजोगुण र तमोगुण बनाएर लाई दबाएर बढ्न थाल्दछन् त्यति बेला मानिस सुख, धर्म र ज्ञानादि सम्पन्न हुन्छ। जब भेद बुद्धिको कारण आसक्ति एवं प्रकृति नै स्वभाव भएको रजोगुण र तमोगुण एवं सत्वगुणलाई दबाएर बढ्न थाल्दछन् त्यस बेला मानिस कर्ममा प्रवृत्ति हुन्छ र यस सम्पत्तिको कामना गर्दछन् र सुखमा पाउँदछन्। अज्ञान तमोगुण स्वरूप हो। आलस्य एवं बुद्धिले मूढता उसको स्वभाव हो। यस्तो तमोगुण जब रजोगुण र सत्वगुण जितेर बढ्न थाल्दछ तब मानिस थरी थरीको आज्ञा गर्न थाल्दछन्। शोक मोहमा पर्दछन्, हिंसा मनपट्टि लाग्दछ, गर्नपट्टि लाग्दछ अथवा निन्द्रा आलस्यको वशमा पर्दछन्, परेर त्यस्तै लडिरहन्छन्। जब मनमा अत्यन्त शान्ति हुन्छ, इन्द्रियहरू शान्त हुन्छन्, देह निर्भय हुन्छन्, मनमा कुनै प्रकारको आसक्ति हुँदैन, त्यति बेला मेरो प्राप्तिको साधना सत्वगुणको बुद्धि हुन लाग्यो भनेर सम्झनु पर्दछ। जब काम गर्दा गर्दा मानिसको बुद्धि चञ्चल, ज्ञानेन्द्रिय असन्तुष्ट, कर्मेन्द्रिय विकारयुक्त मन भ्रममा पर्ने र शरीर अवस्था हुन्छ। त्यस अवस्था बखतमा रजोगुणको आविर्भाव हुन थाल्यो भन्नुपर्दछ। जब चित्त ज्ञानेन्द्रियद्वारा शब्दादि विषयलाई राम्रोसँग बुझ्न नसकेर खिन्न एवं लोक लीन हुन थाल्दछ, मन शून्य जस्तो हुन्छ, अज्ञान र ग्लानिको वृद्धि हुन थाल्छ, त्यस पक्षमा तमोगुण बढेछ भन्ने सम्झनु पर्दछ। हेतु उद्धव, सत्वगुणको वृद्धि हुँदा देवताहरूको बल बढ्दछ, रजोगुणको वृद्धि हुँदा असुरहरूको र तमोगुणको वृद्धि हुँदा राक्षसहरूको बल बढ्दछ। तीन गुण अनुसार प्राणीका तीन अवस्था हुन्छन्। सत्वगुणले जागृत अवस्थामा, रजोगुणले स्वप्न अवस्थामा र तमोगुणले सुषुप्ति अवस्थामा हुन्छ। तुरीय नामक चौथो अवस्था यी तिनै अवस्थामा एकनासँग रहन्छन्। शुद्ध र एक रूपता रहने आत्मा यही नै हो। वेद तथा ब्रह्मको अभ्यासमा तत्पर रहने ब्राह्मणहरू सत्वगुणमा उत्तरोत्तर ब्रह्मलोक कर्म उच्च गति प्राप्त हुन्छ। तमोगुणद्वारा मानिसलाई वृक्षद्रिवासमा अधोगति प्राप्ति हुन्छ। रजोगुणबाट मनुष्य शरीर मिल्दछ। सत्वगुणको वृद्धि भएको समयमा मृत्यु हुने स्वर्ग जान्छ। रजोगुणको वृद्धि भएको समय मर्नेले मनुष्य लोक भेटाउँछ र तमोगुणको वृद्धि समयमा मर्नेले नरकमा जानु पर्दछ। तर तिनै गुणमा परस्पर जीवन मुक्त मानिसलाई मेरै प्राप्ति हुन्छ। मलाई अर्पण गरेर अथवा निष्काम भावले गरिएको आफ्नो धर्मको आचरण सात्विक हुन्छ। फल प्राप्तिको कामनाले गरेको कर्म राजसिक हुन्छ र कसैलाई सताउने अथवा देखाउने उद्देश्यले गरेको कर्म तामसिक हुन्छ। देहादिलाई असक्त र आत्मालाई सत सम्झने ज्ञान सात्विक हो र आत्मालाई कर्ता भोक्ता सम्झनु राजस ज्ञान हो र साधारण सांसारिक ज्ञान अर्थात् शरीरलाई नै आत्मा सम्झनु तामसिक ज्ञान हो। तर मेरो स्वरूपको वास्तविक ज्ञान तथा अर्थात् ममा आफूलाई देख्नु निर्गुण ज्ञान हो। वनमा बस्नु सात्विक बसाइ हो, गाउँको बसाइ राजस हो र यो जुवा आदि कुकर्म हुने घरको बास तामसिक हो र मेरो स्वरूपमा अथवा मेरो मन्दिरमा बास गर्नु निर्गुण हो। अनासक्त भावले कर्म गर्ने सात्विक हो, आसक्तिपूर्वक गर्ने राजसी हो र पूर्वापरको विचार नराखी कर्म गर्ने तामसी हो। तर जो केवल मेरो शरणमा परी बिना अहङ्कारले कर्ममा प्रवृत्ति हुन्छ त्यो निर्गुणकर्ता हो। आत्मज्ञान विषययुक्त श्रद्धा सात्विक श्रद्धा हो, कर्म विषयक श्रद्धा राजस श्रद्धा हो र अर्थ अधर्मपट्टि हुने श्रद्धा तामस हो तथा मेरो सेवा पूजामा जो श्रद्धा हुन्छ त्यो निर्गुण श्रद्धा हो र पथ्य र पवित्र बिना प्रलय भेटिएको आहार सात्विक मानिएको छ। रसनेन्द्रियलाई रुचिकर हुनेलाई चाहिँ राजस हुन् तथा दुःखदायी र अपवित्र आहार तामस हो। आत्मचिन्तनबाट प्राप्त हुने सुख शान्ति हो र विषयबाट पाइने सुख राजस र अज्ञान तथा दीनताबाट हुने सुख तामस हो र तर ममा जुन सुख पाइन्छ त्यो निर्गुण हो। माथि वर्णन गरिएको पद्धतिले विचार गर्दा द्रव्य भनेको वस्तु, देश भनेको स्थान, फल भनेको फल, काल, ज्ञान, कर्ता, कर्म, कर्ता, श्रद्धा अथवा आकृति भनेको देव, मनुष्य, तीर्थक आदि शरीर र तिष्ठा, यी सबै गुण त्रिगुणात्मक देखिन्छन्। सबैमा सत्व र रज र तमगुण तीन तीन भेद छन्। हे पुरुष श्रेष्ठ उद्धव, पुरुष र प्रकृतिको आश्रित जति भाव पदार्थ छन् ती सबै त्रिगुणात्मक हुन्, चाहे तिनीहरू नैत्रात्मिक इन्द्रियद्वारा देखिने हुन्, शास्त्रद्वारा लोक लोकान्तरको सम्बन्धमा सुनिएका हुन् अथवा बुद्धिद्वारा विचार गरिएका हुन्। जीवले जस्तो जस्तो योनि अथवा गति भेटाउँदछन् ती सबै उसका गुण र कर्म अनुसार नै भेटिएका हुन्। हे उद्धव, चित्तबाट उत्पन्न भएका यी गुणमाथि जुन जीवले भक्ति एकद्वारा विजय प्राप्त गर्दछन्, ममा निष्ठा भएको त्यस भक्तले परिणाममा मेरो वास्तविक स्वरूप जसलाई मोक्ष पनि भन्दछन् भेटाउँदछन्। तत्त्वज्ञान र त्यसमा निष्ठान्त रूपले विज्ञानको प्राप्ति हुने सम्भव भएकोले यो दुर्लभ मनुष्य चोला पाएर बुद्धिमान मानिसले गुणपट्टिको आसक्ति दूर गरेर मेरो भजन गर्नुपर्दछ। विचारशील मानिसले अत्यन्त सावधानीसँग सत्वगुणको सेवनले रजोगुण र तमगुणलाई जितेर इन्द्रियलाई आफ्नो वशमा गराई चित्तलाई शान्त राखेर ब्रह्म वस्तुपट्टिको अपेक्षालाई तिलाञ्जली दिएर मेरो मन भजनमा लाग्नुपर्दछ। यसपछि सन्त चित्त तथा निरपेक्ष भएर युक्तिपूर्वक सत्वगुणलाई समेत जित्नुपर्दछ। यसो भइसकेपछि गुणहरूबाट मुक्त भएको त्यो पुरुष आफ्नो जीवात्मा अर्थात् लिङ्ग शरीरको अभिमानलाई त्यागेर ममा प्राप्त हुनेछ। यस प्रकारसँग लिङ्ग शरीर स्वरूपको आफ्नो उपाधि तथा अन्तःकरणमा उत्पन्न भएका गुणहरूबाट छुटकारा पाएको त्यो जीव म ब्रह्मको प्राप्तिले परिपूर्ण हुन्छ र त्यसपछि बाहिरी अथवा भित्री कुनै प्रकारको विषय चिन्तामा ऊ रमाउँदैन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।